नमस्कार साथी है, म यति बेला चाहिँ स्कुलकै ड्रेसमा छु र म चाहिँ हाम्रोतिर कस्तो हुन्छ भने गाउँदेखि अलिक परतिर चाहिँ स्कुल छ, त्यस कारणले बिचमा चाहिँ अलिकति जङ्गल पर्छ। यति बेला चाहिँ मौसम यो च्याउ पाइनेको छ, देवले च्याउ पाइने, त्यही भएर म एकदमै त्यो देवले च्याउ चाहिँ खोज्न भनेर निस्किहालौँ न त, घर गएर फर्केर आउनु जाने मलाई लेट हुन्छ भनेर यतैबाटै जङ्गल पर्छ, यतै पसौँ भनेर म हिँडेँ है। अनि मैले च्याउ त भेटाएन मैले। अनि आज बिहान मेरो भाइ हिँडेको थियो यही जङ्गलमा, अनि उसले च्याउ टिपेको, यही नै सायद उसले नै टिपेको होला। त्यो ठाउँमा मैले चाहिँ एउटा यो देखाउन चाहेँ तपाईँहरूलाई, यो च्याउ चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा यहाँहरूलाई म देखाउँछु कि कसरी उम्रिँदो रहेछ भन्ने कुरा देवलको भित्र। हुन त यो यसरी देवल तोड्न नपर्ने हो, तर पनि यो यिनीहरू एकदमै मेहनती हुन्छन्, छिटै नै यिनीहरूले आफ्नो यो रिकभर गरिहाल्छन्। यहाँहरू देख्न सक्नुहुन्छ मैले यो च्याउको खुट्टा सङ्कलन गरेँ है, किनकि यहाँ पहिले मान्छेहरूले यसरी टिपेर पटक पटक भाँचेर लामो निस्किन नसकेर यसरी पटक पटक भाँचेर यो चाहिँ गरेको थियो। यो तल हेर्नु त यसरी जोडिएको हुन्छ कि पुरै देवलबाट बाहिर निस्किन्छ। अब यो पनि खान मिल्यो हामीले, यसलाई किन फाल्ने, किन नोक्सान गर्ने होइन। अनि यिनीहरू फेरि यदि हामी एक दिनमा यसलाई टिपिहालेनौँ भने सबै फेरि गर्दो रहेछ कि यो मर्दो रहेछ, यो मतलब तलबाट यो धमिराले खाएर आफै खाएर भ्याउँदो रहेछ। त्यही भएर यसरी यहाँ त यो गोला हो, यो धमिराको गोला, एकदमै साना साना चाहिँ यहाँ धमिराहरू छन्, यी धमिराहरू देख्न सक्नुहुन्छ हिँडिरहेछन्। र यो धमिराले चाहिँ यस्तो खालको बनाउँछ कि यो भित्रबाट यसरी, यो फङ्गाई हो यो होइन, यो च्याउ पनि फङ्गाई भित्रै पर्छ, यो फङ्गाई यसरी निस्किन्छ कि यहाँनिरबाट। यो बाहिर आउन नसकेका हुन् यिनीहरू, जो बाहिर जान्छ नि तिनीहरू यति तलबाट यत्रो पुरै यो छेडेर बाहिर निस्किया हुन्छ कि। र यसरी अहिले चाहिँ के छ भने हाम्रो गाउँतिर ट्रेन्डिङ भने अब यहाँनिर आफै व्यापारी नै यहीँ आएको हुन्छ है। अनि कति के अरे 700 रुपियाँ किलो यसलाई किनेर लैजान्छन्। त्यही भएर अहिले मान्छेले अब बाहिर बाहिरको टिप्दाखेरि त धेरै हुँदैन, त्यही भएर यसरी यो पुरै ऊहरू पनि यो के अरे यो देवल नै भत्काएर यसको यो खुट्टासहित निकाल्ने कि खन्ने कोदालो लिएर हिँड्छन्। पहिला पहिला च्याउ टिप्न झोला लिएर हिँड्थे मान्छेहरू, अहिले चाहिँ कोदालो लिएर हिँड्छन्। त्यही भएर यहाँहरूलाई देखाउन मात्रै मैले यो अलिकति खोलेको हो यो। अब यसलाई मैले धेरै खोल्दिनँ, यसलाई यिनी माटोहरूले यसरी ढाकिदिन्छु। अनि यिनीहरूले छिट्टै नै यसलाई सिल गरिहाल्छन्। बिहान पनि यस्तो कसैले फुटालेको थियो होला, हेर्नुहोस् यहाँ सिल गरिसकेको छ नयाँ है। र यसमा चाहिँ एउटा सिङ्गो यहाँहरूलाई देखाउँछु, अलिकति म लड्ने जस्तो ठाउँमा छु। सिङ्गो कोपिला चाहिँ कस्तो हुन्छ भने यी यस्तो हुन्छ, देख्न सक्नुहुन्छ। यसरी म लर्केर हेर्नु त कहाँ पुगिसकेको छु, गाह्रो छ च्याउ टिप्न पनि। यो यस्तो अब यसलाई बिस्तारै तान्यो भने आउन पनि सक्छ, बिचमा चुडिन पनि सक्छ। हेरौँ कस्तो हुन्छ। यसलाई फेरि सबैले मन पराउने कि किराहरूले सबैले मन पराउनु भएर यसलाई फेरि आधा खाइसक्नु लाग्छ। यस्तो धेरै लामो आएन यो, अलि राम्रो गिलो भयो भने मात्रै आउँछ। र यही दृश्य देखाउन थियो यहाँहरूलाई। धन्यवाद हेरिदिनु भएकोमा। तपाईँहरूले च्याउ खानुभएको छ कि छैन र भिडियोलाई चाहिँ सब्सक्राइब गर्नु होला च्यानललाई, भिडियोलाई लाइक कमेन्ट पनि गर्नु होला है। मलाई एकदमै मैले अहिले यति बेला च्यानल प्रोग्रेस हुनै पाएको छैन, कृपया बिन्ती गरेँ मैले, हेरिदिनु होला, लाइक कमेन्ट गरेर सेयर गरिदिनु होला, सब्सक्राइब अनिवार्य गर्नु होला। गड यति बेला मलाई हेर्नु त साथीहरू, ताजा ताजा च्याउ मिलिसकेको छ। सल्लेउ च्याउ यो मौसमको लगभग अन्तिम अन्तिम च्याउ हुन सक्छ, किनकि अब खासै सल्लेउ च्याउ फल्दैन। एकै ठाउँमा तिनवटा यस्तो राम्रो राम्रो च्याउ कि आहा मनै लोभ्याउने खालको। अनि हजुरहरूले च्याउ खानुभएको खाएन त, खानु भएन त, हेर्नु त आहा हा मनै लोभ्याउने च्याउ ल। अब खानुपर्छ एकदम टिमुर राखेर मस्तले पकाएर खानुपर्छ ल। च्याउको बिस्कुन यसरी सुकाइन्छ। त्यसै गरी यतापट्टि हाम्रो यो च्याउ सल्ले के अरे यो देउरे च्याउ, अनि त्यसै गरी यो हाम्रो।